तर यसमा त त्यो त छैन। तर यो कारण के छ भने मैले अघि भने कोभिड भने कति मान्छेहरूले कोभिड छ भनेर कामै गर्दैन, होइन? कोभिड कहाँ छ त, होइन? कोभिड कहाँ छ ल भन्नुहोस् त, कहाँनिर छ? जहाँ मनमा डर त्रास छ त्यही कोभिड, त्यसको उपाय त छैन। तर आफ्नो सिर्जना भनेको त कोभिडभन्दा पनि धेरै ठुलो कुरा हो। गर्दै गयो भनेदेखि त जस्तो म बन्दा भन्छु नि, जस्तो फ्रान्समा ट्रेनमा भिड हुन्छ, अब त्यो बेलामा चाहिँ लसुन मन पर्दैन, अहिले बल्ल खान जाने यिनीहरू त्यो टाइपिङ चलाएर जस्तो ग्लभ मात्र खान्छ। त्यो बेलामा म कहाँ चाइनिजको पसल पाउला भनेर लसुन मुठा खोज्न जाने, त्यो लसुन मुठा खोजेपछि त्यो लिएपछि चाहिँ यिनीहरू त्यो ट्रेनमा ठाउँै छोडिदिन्छ होला, बस्दैन नि होइन। अनि म पनि उस्तै पऱ्यो, रमाइलो गर्नुपर्ने भने त्यो नाकमा यसो गऱ्यो भनेदेखि त भिड यस्तै के गर्ने, बस भनेर ठाउँ छोड्छ। तर अहिले आएर त अदुवा पनि खान थाल्यो, लसुन पनि खान थाल्यो, होइन? यहाँ हाम्रो भाग्य होइन र, उनीहरूले पनि त सिक्यो नि, हामीले मात्र के सिक्ने, यिनीहरूले पनि सिक्छ। त्यसैले अघि त्यही राजेश भने यहाँ ट्रेडिसनल सिक्ने मान्छेहरू धेरै छ, कहाँ छ भनेर हामीले त्यहाँ डलर तिरेर सिक्न जाँदाखेरि सुरु सुरुमा जाने भयो। अब यहाँ चाहिँ उनीहरूले पनि त तिर्यो भने त हाम्रो पनि त फाइदा भयो, लेनदेन भनेको त्यही त हो नि, होइन? अब त्यसैले के छ भने अहिले हामीले अब उहाँहरूको समयमा मेरो कहानी हुँदैन, अब उहाँहरूको आफ्नो कहानी हुन्छ, आफ्नो फिल्मै हुन्छ। त्यो पहिलाको जस्तो पृथ्वीराज कपुरको फिल्म हुँदैन, होइन? अहिले त नयाँ नयाँ हिरोहरूको फिल्म हुन्छ, होइन? हामी त त्यो बेलामा त पृथ्वीराज कपुर भनेपछि त भुक्कै हुन्थ्यो, होइन? अब मेरो पालिसम्म त हेमा मालिनी भनेपछि त होस्टेलमै चिपाउँथे, तर अब त चिपाउँदैन, अब त अरू होला नि, उहाँहरू त अलरेडी मालिनी होला। त्यसले के छ, परिवर्तन हो, परिवर्तन हुनैपर्छ, यो चेन्जमा चाहिँ अगाडि जानै पर्छ। अब कुनै बेलामा पनि हाम्रो फेस्टिभल हेऱ्यो भनेदेखि कति फरक छ हाम्रो। We are very rich in the culture, होइन? हाम्रो हेरिटेजहरू हेर्नु। तर के गर्ने, दुःखको अस्ति कसले भन्थ्यो क्या, म पहिला जाँदाखेरि एकचोटि कुलपति भएर जाँदाखेरि एकचोटि हेर्न जाने भनेको मधेसीहरूले त्यो मूर्तिमा पनि इनामेल लगाइरहेको थियो, होइन? त्यो त होइन, मासिँदै गयो नि, मास्न त भएन नि, बनाउँदै पो गर्ने नि। अघि पनि हाम्रो यो हाम्रो भाइ जानुभयो के अरे कान्तिपुरको, हाम्रो कान्तिपुरको बडो डाक्टर कसले भन्नुहुन्थ्यो, होइन? अब के थियो भनेदेखि त्यो बेलामा कान्तिपुरको सार्कको इन्भिटेसन सिमलामा भेटायो, त्यहाँ सबै यो नवभारत टाइम्स रे इन्डियन एक्सप्रेस सबै छुटेर अनि त्यहाँ भेट्दाखेरि चाहिँ उहाँहरू चाहिँ नि यस्तै कुराकानी हुँदाखेरि नेपालमा हो। अनि त्यो बेलामा गोइन्का कि कसले कान्तिपुर खोल्ने हो, अनि उहाँको छोरा पनि आउनुभएको थियो। अनि म कहीँ चाहिँ ल एकचोटि डिनर खाउँ त भनेर हामीले लन्च खायौँ। अनि त्यो बेलामा काष्ठमण्डप देखाउँदाखेरि उहाँले चाहिँ ओहो यो कान्तिपुर त यसैबाट नाउँ राख्नु पऱ्यो क्या भनेर कान्तिपुर भनेको नाउँ लेख्यो, बोल्यो नि। त्यसरी के छ भने हामीले जे जे गर्ने, अब जस्तो भनौँ न यहाँ मान्छेमा कतिवटा चाहिँ नि आवेशमा आएर मान्छेले जे पनि गर्छ भनेदेखि जस्तो हाम्रो धरहराको काम गर्नु अघि कति मान्छेहरूले लेखाएको थिए, अब उस्तै मान्छे भएदेखि त बौला हुन्थ्यो होला। त्यो बेलामा के भने किरण मानन्धर धेरै काम गर्ने, त्यो लट्टाइमा बेर्ने होला, भएभरको स्केच राखेर तल सरर गरेपछि त धरहराहरू भइगयो, होइन? कति मान्छे हाम्रो कहाँ एकजना निरन भन्ने चिन्नुहुन्छ नि, उहाँले मलाई फोन गरेर ल्याएको थियो, सर कुन हस्पिटलमा अहिले भन्यो, किन भनेको तपाईँले एक्सिडेन्ट भएर हस्पिटलमा भन्यो। यस्तो पनि हुन्छ कि, त्यसले मलाई झन् इनर्जी दियो। अनि हाम्रो परम्परा अनुसार चाहिँ नि अब त्यहाँ माथि गएर अनि गुरुकुलले समय दिएपछि त्यो बेलामा स्टार्ट गरेर गएको, पूजासुजा पनि लिएर गएँ। म चाहिँ जहिले पनि गणेश मलाई मन लागेर हो कि म जस्तै धर्मपुरुष भएर हो कि मलाई गणेश खुब मन लाग्छ। अनि माथि जाँदाखेरि एकजना गुरुबजीले बाबु मैले एउटा गणेश पनि स्थापना गरेर आएँ है, पूजा गरिदिनु। त्यत्रो 80 वर्षको एक्लै त्यहाँ माथि गएर अनि त्यो बेला पूजापाजा गरेपछि ल सूर्य उदय भयो भन्यो, अनि काम गरेँ। जे कुरा पनि हामीले इन्जोय गरेर गर्ने, जति नराम्रो कुरा हो आफैले लिने, राम्रो कुरा मात्र चाहिँ सबैलाई बाँड्ने, होइन? किन नराम्रो कुरा बाँड्ने? सक्छ नि, सक्दैन र नेपालीले पनि, होइन? अब नेपालमा अहिलेको यो यङ जेनेरेसनले इन्सुलेसन अस्ति केयुको मैले त्यहाँ काम हेर्ने कस्तो राम्रो राम्रो काम भयो होइन। त्यो एकजना ट्याटु गर्ने भाइले बनाइरहेको छ होइन। मैले त उसलाई के भने यदि तल बाँस त्यो यसो राख्यो भनेदेखि त यो त इन्सुलेसन राम्रै हुन्छ। थुप्रै छ नि हामी कहाँ अहिले ग्लोबलाइजेसनले गर्दाखेरि थुप्रै कामहरू अहिले हामी कहीँ पाउँछ, हामी कहाँ पोसिबिलिटी पनि छ नि, धेरै इन्ट्रेस्टेड छ, राइटरहरू छ होइन, अनलाइन खबरहरू यत्रो छ, सपोर्ट गरिहाल्छ नि, सबैले बुझेको छ होइन। अब यदि विदेशमा गर्नु पर्यो भनेदेखि झन् धेरै पैसा लाग्छ,
गाह्रो छ।
पैसै धेरै लाग्छ, सबैभन्दा गाह्रो त पैसा न हो होइन, गाह्रो छ नि। तर के छ भने कमसेकम हामी एक आपसमा मिलेर बस्ने, एक आपसमा सबैले एकले अर्कालाई सहयोग गर्ने अहिले आयो नि त होइन। नेपालमा प्रजातन्त्र आएको बेला भएको होइन, पहिला त भएन नि होइन। अब राजाको जन्मोत्सवमा फुलमाला बनाउनु, यहाँ जति कलाकार छ त्यो बेलामा चाहिँ नि बाहिरबाट पढेर आएपछि त्यहाँ गएर सेकेन्ड मास्टर पलक उसहरू गर्ने होइन, नाइट सुपरदेखि लिएर होइन, अनि राजाको फोटो राखेर अनि फुलबुट्टा बनाउने, अरू के काम हुन्छ? न एउटा यो बनाऊ ऊ बनाऊ भन्ने त भएन। तर राणाकालीनमा चाहिँ नि त्यहाँ घोडाहरू चारैतिर राखेको छ, अहिले त कति सवारी छैन, कति के छैन। त्यो बेलामा त एउटा ब्रिटिसले त गरिदिया हो नि। यदि त्यो बेलामा दरबारहरू नबनेको भएदेखि त यो बबरमहल रिभिजिटेड पनि हुँदैन। त्यो बबरमहलै रिभिजिटै भएन भने त यो ग्यालेरी पनि भएन।
हजुर, यसको चपेटमा चाहिँ निकै नै घुमाउरो नै छ, घुमाउरै छ।
घुमाउरो छ, घुमाउरो छ, घुमाउरो छ।
अब सरको कामलाई चाहिँ प्रायः जसो अब टर्म दिँदाखेरि चाहिँ एब्स्ट्र्याक्ट एक्सप्रेसनिजम भनेर भन्नुहुन्छ। अघि नै पनि हामीले अलिकति यो पार्टलाई चाहिँ छोइसकेका छौँ। तर समर्पण काममा चाहिँ तपाईँले एब्स्ट्र्याक्ट एक्सप्रेसनिजम भन्दा भन्दै पनि त्यो भनिसक्नु भएको छ अरे, यसमा चाहिँ फिगर छ है भनेर भन्नुभएको छ। तर यसलाई चाहिँ अब हामीले अलिकति सब्जेक्टिभली हेऱ्यौँ भने चाहिँ यसमा त्यो एब्स्ट्र्याक्सन हामी पाउँछौँ।
यसको लागि एउटा के भनौँ भने यसको लागि मलाई सोच्नुलाई धेरै समय लाग्यो। देवी देवताहरू सबै छ, नाउँ सबैको छ, तर म किन भनौँ, मैले भेटेकै छैन, मैले हातै मिलाएको छैन, मैले बोलेकै छैन। यो त आमा बाउ आफन्तहरूले यो भैरव भई अघि भने जस्तो नि त्यहाँ यस्तो यो सकालको देवता भन्यो, यो आसामबाट आएको देवता भन्यो, त्यो हो, तर मैले बोलेको त छैन। तर एउटा के छ भनेदेखि जुन एकजना कलाकारले काम गर्दाखेरि अघि पनि मैले भने नि, म चरा मान्छे, अब अर्को मैले पेन्टिङ गर्दैछु, यो त हुँदैन। तर किनभनेदेखि सबैभन्दा पहिला म के गर्छु भने पाहुनाहरू बोलाउँदाखेरि सबैभन्दा त्यो स्वाद कसले लिन्छ त? पहिला बोलाउने मान्छे यो मिठो छ कि छैन, नुन खोर्सानी पिरो अमिलो के छ भनेर त पहिला बोलाउने एउटा होस्टले हेर्छ नि, अनि गेस्टलाई दिने हो होइन। अब गेस्टले मानेन अरे, अब म के गरौँ? हेर्नुहोस् है, यो स्केप हुने तरिका मात्र हो। तर के छ भने सकभर त सबैले राम्रो होस् भन्ने कुरा हो। तर एउटै के छ भनेदेखि अब अघि पनि मैले भने नेपाली आर्टिस्टको चिनारी के त भन्दाखेरि हाम्रो रहन सहन, हाम्रो फेस्टिभलहरू, हाम्रो हेरिटेजहरू अनि हाम्रो बानीहरू। हामी स्टेप फरवार्ड हो नि, हामी यसलाई चाहिँ नि घुमाउरे यताउता भनेको छैन। त्यही कारणले मलाई यो सबैभन्दा पहिला के छ भने टाइटल राख्दाखेरि मलाई साह्रै गाह्रो पऱ्यो। के गर्ने त, के भैरवको भैरवै टाइटल राख्ने, यो त कमन भयो होइन। अब यो के जो जो देवताहरू छ होइन राख्ने, यो कमन भएपछि के भन्छ त्यहाँ किन यो हात, मलाई त थाहा थिएन नि कुन मुद्रा कहाँ राख्ने भनेर, म केयर पनि गर्दिनँ। किनभने म जुन किसिमले एउटा चाहिँ काम गर्ने हो त्यसमा मेरो मिलेर जान्छ होइन। त्यसरी मैले चाहिँ यो समर्पण कसलाई त भनेपछि होइन, अहिले ग्यालेरी चलाउनु भएको छ उहाँको लागि हो, भाइ बहिनीहरू आउनु भएको छ उहाँ छ, रागीजीहरू आउनु भएको छ उहाँको लागि, हाम्रो व्यक्तित्वहरू आउनु भएको छ, कलाकारहरू छ, र फेरि हाम्रो मिडियाहरू छ, उहाँहरूको लागि समर्पण हो। तपाईँ बोलिरहनु भएको छ, तपाईँको लागि पनि समर्पण। किन त भनेपछि समर्पण नगरिकन त केही पनि भन्दैन होइन। समर्पण भनेकै तपाईँलाई चाहिँ नि एउटा सम्मान गर्ने, एउटा चाहिँ नि तपाईँलाई चाहिँ नि एउटा राम्रो गर्ने तरिका हो। अब उहाँहरूले पनि हामी सबैलाई गरोस् होइन।
उहाँले पनि सबैलाई चाहिँ सुबुद्धि दियोस्, सबैलाई चाहिँ राम्रो बनाओस्। उहाँले पनि त हामीलाई समाउँछ भएको छ। त्यसरी लेखेर त्यहाँ पनि
अनि यो पेन्टिङहरूमा या इभन तपाईँको पहिलाको पेन्टिङहरू शक्ति सिरिज हुँदाखेरि, आत्मा सिरिज हुँदाखेरि सरले युज गर्नुहुने सिम्बल्स के खास गरेर होइन, सिम्बल्स, अनि त्यसमा पनि सायद यहाँ त म भैरवको अनि कृष्णको देखिरहेको छु, तर सरको पेन्टिङहरूमा चाहिँ धेरै जसो महिलाको प्रतीकहरू देखिने गरिन्छ, प्रतिबिम्बहरू देखिने गरिन्छ।
अनि महिला बिना त म लेख्नै सक्दिनँ,
अनि अब यसको हजुर
यति रमाइलो लाग्छ। त्यसैले मलाई सबैभन्दा सजिलो गणेश र कृष्ण बनाउनु रमाइलो लाग्छ।
हजुर, तर तपाईँले भन्नुहुँदाखेरि चाहिँ फेरि महिला चाहिँ सजिलो हुन्छ भन्नुभयो।
कृष्ण हेसी बढी होइन, महिला सजिलो भने त्यो जुन एउटा लाइन हार्मोनाइज हुन्छ नि, जुन एउटा लाइनको जेस्चरहरू, रिदमहरू त्यो अरूमा पाउँदैन।
हजुर, हजुर, रिदमिक लाइन। हजुर।
मैले कहिले काहीँ त अब यो कृष्ण भएर मात्र हो, यदि साँच्चै मान्छे बनाउनु भने त पहलमान जस्तो लाग्छ भएको कुरो कि। त्यसैले यसलाई चाहिँ नि के छ भने म सकभर चाहिँ नि कलरले बुझाउनु कोसिस गर्छु।
लाइनहरूभन्दा पनि
र लाइन त मेरो त अब त्यो मुटु नै भयो है, त्यो लाइन नभइकन त म के पनि गर्न सक्दिनँ।
त्यो त अब तपाईँको अथेन्टिक नै थाहा छ। हजुर हजुर हजुर। पेन्टिङहरूमा चाहिँ खै तपाईँहरूले पनि नोटिस गर्नु भएको छ कि छैन, आँखा बनाउनु हुँदाखेरि चाहिँ माछाको सेपमा बनाउनुहुन्छ नि, त्यसको केही सिग्निफिकेन्स छ कि?
छ यो के के भनेदेखि म फाइनल इयरमा, एमएफए फाइनल इयर हुँदाखेरि चाहिँ म मद्रास गएको थिएँ। अनि त्यहाँ के बिच भन्ने एउटा थियो कि, अनि हेरेपछि त्यहाँ एउटा घटना मलाई सम्झ्यो भने त्यहाँ चाहिँ नि कलेजबाट म त्यो के मार्दी ग्रासहरू फेस्टिभलमा गएको थिएँ। अनि ट्रेनको टिकट र पैसा पनि दिएको थियो। अनि म चाहिँ नि त्यहाँ के तापती भन्ने त्यहाँ होस्टेलहरूको नाउँ राप्ती, तापती, बागमती यसरी चाहिँ नि। अन्त बसेको थिएँ। अनि घुम्न जाँदाखेरि चाहिँ नि उसमा बिचमा चाहिँ नि एकजना मान्छे देखेँ मैले। त्यो मान्छे त मलाई मान्छे हो कि माछा हो जस्तो लाग्यो, कत्ला कत्ला सबै देखिने, ठुलो बाटो उता माझी रहेछ। अनि त्यहाँ जाँदाखेरि उता त्यो जाल लिएर यति मजासँग उसले फ्याँक्यो कि है, तान्दाखेरि त असलाई असलाई तान्दा। अनि मलाई के लाग्यो भने कस्तो राम्रो रहेछ है, यसले त यत्रो काम गर्दो रहेछ। त्यसैले यो माछाको नै यही माछा बन्यो छ समाउँदा समाउँदा भने जस्तो भइसकेपछि त्यो माछालाई हेर्दाखेरि मैले त्यहाँ स्केच पनि गरेँ। त्यो माछालाई हेर्दाखेरि त के लाग्यो भनेदेखि आँखा अब माइन्ड नगर्ने है, अब केटीहरू त केटाहरू त अलिकति आँखा हेर्ने बानी हुन्छ नि, अनि यो बेमानी आँखा हो नि, माछै जस्तो रहेछ कि। अनि किन गाजल लाउने भने अब त्यो के के अर्थ होला, तर मैले अर्थ यो सरल भएपछि चाहिँ यो त माछाबाट लिएको आँखा यो होइन। अब जस्तो चाहिँ नि माछाको त यसो हुन्छ नि होइन, अनि यहाँ बबल्सहरू निस्किन्छ नि। अनि मलाई चाहिँ यो रमाइलो चाहिँ यो पार्ट सबैबाट पाउने रहेछ नि त, खोज्यो भनेदेखि धेरै कुराहरू पाउँछ। अनि त्यसैले मैले चाहिँ नि यो मद्रासबाट अहिले भनेपछि मैले अब जस्तो अब विलियम डी कोनिङको उनीहरूको इतिहास, उनीहरूको सङ्घर्ष, भ्यान गगको सङ्घर्ष, इमिल मोल्डेको, यिनीहरूको हेऱ्यो भनेदेखि त हामी त भाग्यमानी रहेछ। रेस्टुरेन्टमा बस्नु पऱ्यो भने एक महिना अगाडि बस्नु पर्छ, त्यो 20 रुपियाँ यतिको कफीको पनि 15 युरो। अनि अहिले त उसले देखेको भए कति खुसी हुन्थ्यो। एकजना भ्यान गग, पिकासो र तिनवटा एक्जिबिसन हुँदाखेरि मेरो साथीको बुवा फ्रेन्च एएफपीमा काम गर्ने, अनि उसले 25-40 वर्षसम्म आर्ट क्रिटिक्समा लेखेको त्यो भ्यान गगको त्यो यसो टोपी भएको र त्यो सिगार खाएको हेरेपछि भुइँमै लरीबरी भएर चाहिँ 15 मिनटसम्म चाहिँ अरू त्यहाँ सिटी बजाएर उठाउनु पर्ने बेला हाँस्यो, किनभने उसको साथी थियो। त्यस्तो होला भनेर थाहै थिएन। सँगै जाँदाखेरि एक कप कफी खुवाउला कि भनेर पछि लाग्यो, अब त्यो अवस्था छैन। त्यही हामी कहाँ पनि नेपालीमा चाहिँ कलाकारहरू पनि कमी छैन। अब जस्तो नेपाली केही भनौँ न, मनोहर मानपुन हुनुहुन्छ, मलाई मनपर्ने एकजना कलाकार, उहाँ मेरो ग्यालेरीमा जहिले पनि आउनु, जाडोमा पनि हामी गोलाई भन्ने त्यसलाई के भन्छ कि सिरक होइन।
हजुर।
अनि ल्यान्डस्केप गर्दाखेरि पनि उहाँको एउटा आफ्नै स्टाइल, यहाँ उसमा के भन्छ हनुमान ढोकामा गएपछि गऱ्यो, पानी पर्दाखेरि पनि छाता एउटा लिएर काम गरिरहन्छ, अनि त्यही काम फिर्ता लिएर आउँछ। भोलि फेरि अब त्यो साँझ गरेको नि उसलाई पनि मतलब छैन ल्यान्डस्केपको, अनि फेरि बिहान आएर त्यहीँ फेरि पेन्टिङ गर्छ। हेर्नुहोस् त, उसको आफ्नै स्टाइल बन्यो। हामी कहाँ नभएको त होइन नि, तर खै त यहाँ हाम्रो ठुल्ठुलो किताब बनेको, खै त नेपाल सरकारलाई उसको घरलाई नै म्युजियम गरेको छैन। त्यो गर्नलाई त्यही अघि भनेको छु स्मार्ट सिटी मात्र भनेर। अब पहिला यो विद्यासुन्दरलाई त मैले सोधेकै थिएँ, तपाईँ यस्तो यस्तो भन्छ बाहिर, अनि तपाईँ कहाँ म्युजियम गयो, अनि नेपालमा कहाँ छ त म्युजियम? तपाईँ उताबाट आयो भने कहाँ देखाउने? दरबार मार्ग लैजाने, हनुमान ढोका, भक्तपुर, किर्तिपुर, यही चाहिँ होइन, अरू कहाँ छ? त्यो पनि भएन कि। त्यसैले अहिलेको यो जेनेरेसनलाई जहिले हामीले गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, यो जेनेरेसनलाई पनि उठाउने कुरा कसले गर्यो? न बालेनले गर्यो, न हामी केही गर्यो। अब उसले त एकजना ऱ्याप गाउनेको शालिग बनाउने भन्यो, विदेश म के के खै त कलाकारहरू
आफै गर्नुपर्छ, आफै गर्नुपर्छ, इन्स्टिट्युसन।
होइन, होइन, आफै गर्नुपर्छ। तर यो चिजमा राष्ट्रको हात नभइकन कसैले पनि गर्न सक्दैन। अब हामीले एकचोटि प्राज्ञ हुनुहुन्छ है, हामीले तिन कुनेमा हामीले चाहिँ ट्रेडिसनल म्युजियम, कन्टेम्पोरेरी म्युजियम भनेर हामीले बजेट राखेको, यो नाफा पनि त भत्किने थिएन नि होइन। हामीले 55 लाख बजेट त्यसलाई रिनोभेसन गर्ने भनेको 5 लाख नभएर बदलिँदै नि हुँदो रहेछ। त्यसरी के हुन्छ भनेदेखि हरेक चिजहरू भनेको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। र खालि के छ भनेदेखि खालि पोलिटिसियनले मात्र पनि चाहिँ नि भाषण गरे जस्तो पनि हुँदैन होइन।
हुनु पनि भएन, हुनु पनि भएन।
हजुर, सक्ने गर्नु पऱ्यो नि, नत्र भने त के गर्छ भन्नु न। अहिले एकजना हाम्रो को एकजना मित्रको त्यहाँ एउटा मूर्ति बनाउँदै थियो, म धेरै अघि हेर्दाखेरि नाफामा ठुलो स्ट्याचु बनाउँदै थियो, पैसा पुगेन अरे रोक्यो। अब उसको खेर गएन। त्यो त नेपाल सरकारले भए पनि दिएर भए पनि कति लाग्छ र? 1 करोड लाग्छ र? गर्नु पऱ्यो नि। अहिले नेपालमा 1 करोड भनेको त के के होइन नि होइन। मैले भने नि एउटा सानो 4जना परिवारको लागि घर बनाउनु पऱ्यो भने 55 लाख चाहिन्छ, अरू डेकोरेसन छोडेर भनेपछि अब त्यो एउटा मूर्ति बनायो भने देशको इज्जत भएन।